जेनजीकै आन्दोलनले सरकारमा पुर्यायो, तर त्यो सरकार जेनजीहरूबाटै भागिरहेछ है।
निकाय भागिरहेको छ, ढल्न सक्ने जेनजीकै कारणले त ढल्न सक्ने स्थिति पनि छ क्या। फेरि
ढल्छ यो सरकार त्यसो भए, यो काम लाग्दैन अब त्यसो भए।
कसरी लाग्यो यसरी विरोध आउँदै जाँदा जनता चाहिँ बाहिर निस्किँदाखेरि तपाईँ कहीँ शान्ति सुरक्षा छैन, जहाँसुकै हरेक सिटीमा हरेक क्षेत्रमा हरेक जिल्लामा चाहिँ आन्दोलन भइरहेको छ भने यसरी चाहिँ चारैपट्टि यस्तो चाहिँ जनताको विरोध आउन थालिसकेपछि यो सरकार टिक्छ? टिके पनि सत्य बसे पनि होइन, यो सरकारलाई के जनताले मानिदिइराख्नुपर्ने मानिदिन्छन् होला जस्तो त मलाई लाग्दैन।
जे गरे पनि होइन, जे गरे पनि छुट त हुँदैन
जे गरे पनि उनीहरूको चाहिँ हालिमाली गर्ने उनीहरूको तरिकाले चल्ने भने जनताले चाहिँ यो स्वीकार्नुहुन्छ जस्तो मलाई लाग्छ।
होइन। तपाईँको पार्टी अध्यक्ष चाहिँ प्रधानमन्त्री भएको भए पनि यो 2-3 महिना यसरी नै विवादित हुन्थ्यो कि आलोचित हुनुपर्थ्यो कि नातावाद कृपावाद, उहाँले पनि आफ्ना मान्छेहरूलाई मात्रै भर्ना गर्नुहुन्थ्यो कि?
होइन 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 होइन, हाम्रो पार्टीले त तपाईँको हुने बिरुवाको चिल्लोपात भने जस्तै पहिला पनि धेरै कुराहरू हामी गरेर काम गरेर आइसकेको पार्टी हो। दुःख मेहनत गरेर जन्मेर फिल्डमा काम गरेर देखाएर आएको पार्टी हो। हामी आज नातावाद कृपावाद भनेर नि हामी कहीँ पनि त्यो साध्दैनौँ। हामी त हाम्रो पार्टीमा काम गर्ने कार्यकर्ताहरू नेताहरू त हामी त फिल्डबाट छानेर ल्याउँछौँ क्या। एक ठाउँमा श्रमदान गराएर होइन, जनताको हितको लागि काम गराएर त्यहाँबाट काम गर्ने दक्ष जुन छ नि दक्ष नेताहरू लिडरहरू त्यहाँबाट हामी छानेर लिएर आउँछौँ होइन। कार्यकर्ताहरू हामी भन्दैनौँ, श्रमदाताहरू पनि त्यहाँबाट हामी छानेर लिएर आउँछौँ क्या।
हो, ए योग्यता र क्षमताको आधारमा
हामी त किन फिल्डबाट छानेर लिएर आउने पार्टी हो। योग्यता क्षमताको आधारमा उहाँहरूको कति योग्यता छ कति क्षमता, त्यो हामीसँग चल्दैन।
दाई भाइ काका भतिज भान्जा भान्जी श्रीमती,
जात भात दाई भाइ धर्म त्यो कुनै पनि हामीसँग चल्दैन। हामी सबैलाई समान
त्यसो त अहिले हर्क साम्पाङले आफ्नो श्रीमतीलाई कुनै पदमा त राख्नु भएको छैन नि।
देख्नुभयो नि छ त, उहाँ राख्न सक्नुहुन्थ्यो होला नि त।
होइन, उहाँले त 5 वर्षमा भ्रष्टाचार गरेको पाइए झुन्ड्याउनु भन्नुभएको छ उहाँले, होइन?
त्यही धरान नगर सुन्नु, त्यही धरान नगरपालिका त उहाँले नियुक्ति गरेर राख्न सक्नुहुन्थ्यो होला नि होइन। 10-20 हजारको 30-40 हजारको तलब खुवाएर राख्न सक्नुहुन्थ्यो, उहाँले किन राख्नु भएन होइन? उहाँले चाहिँ के भने यसलाई चाहिँ नातावाद कृपावाद पर
होइन, 5 वर्षमा ल मलाई नेतृत्व भन्नाले दिनुहोस्, यो देशको बागडोर सम्हाल्न दिनुहोस्, भ्रष्टाचार गरेको पाइए झुन्डिन तयार छु अथवा म यो देशको नागरिक त्यागेर शरणार्थी हुन तयार छु भन्नुभएको छ होइन तपाईँ पार्टी अध्यक्ष?
हिजो भन्नुभयो तपाईँको भोजपुरको, तपाईँ भोजपुरको होइन, तपाईँको साल्पाको सिलिचुङमा गएर हिजो उहाँले भन्नुभएको होइन, म झुन्डिन तयार छु, एक रुपियाँ पनि भ्रष्टाचार गरेँ म यही तपाईँहरूको अगाडि भने उहाँको चाहिँ तपाईँ सुम्निमा पारुहाङको प्रतिमा अगाडि गएर उहाँले भनिसक्नु भएको छ।
भनेपछि त्यो प्रतिबद्धता पुरा होला? हो हो, शिलान्यास गरिसक्नु भएको छ अहिले।
हिजो तपाईँ चिन्डेनामा, धरानको चिन्डेनामा होइन, त्यहाँ गएर पनि उहाँले यही कुरा भनिराख्नु भएको छ।
हो
भने ठाउँ ठाउँमा गएर होइन उहाँले चाहिँ आफ्नो पुर्खाहरूलाई साँची राखेर, भगवान्लाई उहाँले साँची राखेर, आफ्नो देवी देवतालाई साँची राखेर उहाँले भन्दै हुनुहुन्छ भने र विगतका कामहरू पनि अहिलेसम्म पनि तपाईँको त्यही धरानमा पनि धेरै भ्रष्टाचार गरेर गर्न सक्नुहुन्थ्यो होला नि त।
हो
2-3 वर्ष त 3 वर्षसम्म त उहाँ त अहिले पनि धरान महानगरको एउटा चाहिँ प्रमुख भएर बसेको भयो नि त।
हो,
उहाँ गर्न सक्नुहुन्न। उहाँलाई अहिले कुनै पनि आरोप लागेको छ? कुनै पनि पार्टीले तपाईँको विरोधी कुनै पनि पार्टीले उहाँलाई भ्रष्टाचारको मुद्दामा केही भ्रष्टाचारको लागि एक रुपियाँ भ्रष्टाचार गरेको छैन, कसैले प्रश्न उठाउन सकेको छ? भनेपछि उहाँ जस्तो एउटा क्लिन भिजन भएको मान्छे, क्लिन विचार भएको मान्छे, निडर, अब यो देशमा म केही गर्छु भनेर अगाडि बढेको मान्छे भनेपछि उहाँ जस्तो राष्ट्रभक्त देशभक्त यो अहिलेसम्म हामीले चाहिँ पुराना दलहरूमा पनि र नयाँ खुल्दै हेऱ्यो भने हामीले चाहिँ कुनैलाई पनि देखेका छैनौँ।
अब त्यो एकमात्र विकल्प हर्क साम्पाङ।
एकमात्र विकल्प भनेको अबको यो देशको आवश्यकता होइन, यो देशले मागेको, यो देशको भूमिले मागेको होइन, यो देशको विकास गर्न सक्छ भन्ने एक खालको राष्ट्रभक्त देशभक्त होइन सक्षम नेता भनेको नै हामीले हाम्रो सभापतिलाई भनेको छौँ, हाम्रो के अरे पार्टी अध्यक्षज्यूलाई भनेको छौँ।
यति बेला हामीसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य गोपाल खड्का हुनुहुन्छ। खड्काजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
कसरी हेरिराख्नु भएको छ अहिले सिंहदरबारभित्र जेनजीहरूको ठुलो समूह गइराख्ने, प्रधानमन्त्रीले भेट्न समय नदिने, अस्ति र हिजो झन्डै झडपको स्थिति भयो, अहिले त जेनजीहरूलाई सिंहदरबारको ढोका प्रवेश निषेध भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। जेनजीहरूकै जगमा बनेको सरकार, तर जेनजीहरूकै मागबारे अहिले यो सरकार उदासीन देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले भेट्न आनकानी गरिराख्नु भएको छ। खास गरी अहिले विवाद के छ भने प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले चाहिँ आफ्नै श्रीमतीलाई सहसचिव सरहको सेवा सुविधा उपलब्ध हुने गरी स्वकीय सचिवालयमा, प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेको विषयमा विवाद भएको छ।
सचिव
यो सरकार भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा भन्ने हिसाबले आन्दोलन पछाडिको परिस्थितिमा बनेको सरकार नातावाद क्रियावाद हाबी भयो। यो सरकार पनि उही पुरानो सरकारभन्दा तात्विक भिन्नता देखिएन भन्ने हिसाबको चर्चा पनि भएको छ। यो कसरी हेर्नु भएको छ यो विवादलाई तपाईँले?
यस्तो छ, हजुरले जेनजीको समर्थनमा बनेको सरकार भन्दै गर्दा म चाहिँ के भन्छु भने यो विदेशी इसारामा बनेको, विदेशी शक्तिमा बनेको निर्माण भएको सरकार हो क्या। किनभने चाहिँ हिजो जेनजीले त्यो मुद्दा उठाउँदै गर्दा, जेनजीहरूले आन्दोलन गर्दै गर्दा होइन जेनजीहरूको मागहरू केही पुरा गर्छु भनेर त उहाँ जानुभयो होइन, तर उहाँ जेनजीहरूको माग पुरा गर्छु भनेर त्यहाँ पुगे पनि, सत्तामा पुगे पनि उहाँ चाहिँ के भने त्यतिखेर उहाँलाई यो सत्तामा बस्नुपर्छ भनेर चाहिँ उहाँ विदेशी इसारामा, विदेशी पश्चिमाको होइन तपाईँको रहको यो दुईवटा खेलहरूले मिलेर चाहिँ उहाँ सरकारको प्रतिनिधित्व गर्नुभएको थियो, प्रधानमन्त्री बन्नुभएको थियो। भनेपछि जेनजीको सरकार त त्यतिखेर पनि हामीले भनेका हौँ, जेनजीको सरकार त हुँदै होइन नि।
मान्छे यो जेनजीहरूको सरकार होइन, त्यसो
जेनजीको सरकार थियो भन्दा जेनजीले त त्यतिखेर भनेको थियो बालेन आउनुपर्छ यो देशमा, बालेनले प्रधानमन्त्री बन्नुहुन्छ। बालेन नआउँदाखेरि बालेन चाहिँ एउटा कालो कोठाभित्र चाहिँ कालो चस्मा लगाएर बसेको हुनाले भित्र चाहिँ उसले डिजाइन गरेको हुनाले बालेन नआउँदैन भनेपछि त्यस पछाडि हर्क साम्पाङ धरानबाट प्रधानमन्त्री जेनजीहरूले भनेपछि प्रधानमन्त्रीले यो देश चाहिँ रुइराखेको बेला होइन, यो देश चाहिँ एउटा देशको परिणाम चाहिँ एउटा घातक भइरहेको बेला, देशमा चाहिँ जनताहरू निराशा भइरहेको बेला, देशमा युद्ध भइरहेको बेला होइन, रगतको खोलो बगिरहेको बेला होइन, जेनजीहरूले चाहिँ नाबालक बच्चाले ज्यान गुमाउँदै गरेको बेला म यो देशमा चाहिँ देश आमा रुइरहेको छ, राष्ट्र रुइरहेको छ भनेर चाहिँ देशलाई चाहिँ म केही गर्छु भनेर म प्रधानमन्त्री बन्न आउनुभएको नि, सम्हाल्छु अप्ठ्यारो अवस्थामा देशलाई कहाँ हाल्छु भनेर आएको एउटा राष्ट्रभक्त देशभक्त सपुत आएको हो नि त।
देश सम्हाल्छु अप्ठ्यारो स्थितिमा।
हो
हर्क साम्पाङको विषयमा तपाईँले डिस्कर्डको कुरा गर्दाखेरि बालेन शाहलाई अगाडि सार्यो, त्यसपछि उनले आँट नगरे पछाडि त्यसपछि 80% भन्दा बढी जेनजीहरूको समर्थन चाहिँ हर्क साम्पाङलाई थियो भन्ने कुरा आएको थियो। त्यही सहभागी मान्छेहरूले पनि अहिले बोल्न थालेछ। त्यसपछि बेलुका त अचानक सुशीला कार्कीको नाम आयो होइन, यहीँनिर धोकेदारी भयो होइन,
यहीँनिर भित्रदेखि चलखेल थियो नि, यही चलखेलबाट विदेशी शक्तिको इसारामा, विदेशी शक्तिको आडमा यो सरकार बनेको भनेर त्यहीँबाट भन्न सकिन्छ नि। हर्क साम्पाङ त्यतिखेर आउँदै गर्दा होइन, त्यतिखेर आउँदाखेरि हर्क साम्पाङलाई त्यतिखेर भनिएको होइन, प्रधानमन्त्री हुनुदेखि के अरे भारतीय दूतावासमा गएर त्यहाँबाट लेटर लिएर आउनुपर्छ, अनुमति लिएर आउनुपर्छ भनेर त्यहाँबाट भनिएको होइन। यदि यो देशको राष्ट्रभक्त जो हुन्छ नि भारतसँग गुलामी गर्न चाहँदैन क्या, अमेरिकासँग पनि गर्न चाहँदैन होइन। यदि चाहन्थ्यो भने त उसलाई त करोडौँ त्यहाँ मिल्थ्यो होला, धेरै फाइदाहरू हुन्थ्यो होला, उता गएर सरकारको हालिमाली गरेर सरकार बसेर सक्थ्यो नि त। उसले किन त्यत्रो सरकार जस्तो एउटा नेतृत्व गर्ने जस्तो पद जस्तो उसले चाहिँ त्यागेर म कसैको गुलामी गर्दिनँ, म गुलामी गरेर चाहिँ म कुनै पनि पदमा बस्दिनँ, यो देशको जनताको सेवा गर्छु, जनताले भने जनताले इच्छा अनुसार काम गर्छु होइन, कसैको चाहिँ विदेशी इसारामा चल्दिनँ भनेर म निस्केर त्यहाँबाट आउनुभएको होइन। भनेपछि यो सरकार त्यतिखेर पनि जेनजीको समर्थन बनेको थिएन क्या, देखित रूपमा भयो, जेनजीहरूले आन्दोलन गर्यो, जेनजीहरूको आन्दोलन पछाडि यो सरकार बन्यो।
बन्यो।
त्यतिखेर चाहिँ एउटा भ्रम चाहिँ के फैलायो भने जेनजीको कारणले जेनजीले स्थापना गर्यो, जेनजीको समर्थन बनेको
जेनजीको समर्थनमा जेनजीले प्रस्ताव गरेको भन्ने हिसाबले चर्चा चाहिँ भयो, तर त्यो सत्य होइन।
चर्चा भयो, तर त्यो सत्य थिएन। त्यतिखेर त तपाईँको पश्चिमा र रको इसारामा सरकार बनेको थियो क्या। यो त भन्न हामीले कुनै दुविधा यसमा छैन, हामी खुलेआम भन्न सक्छौँ होइन। यदि ल ठिक छ त्यो पनि मानिदिउँ, हिजो चाहिँ एउटा जेनजीको इसाराले बनेको रहेछ अरे होइन, कल्पना गरौँ त्यो थियो भनेदेखि उनीहरूको जेनजीहरूको आज माग किन कुरा पुरा भएन? हिजोका यिनै भ्रष्टाचारी दलाली होइन, यिनीहरूलाई चाहिँ आज पालन पोषण चाहिँ सुशीला कार्की सरकारले किन गरिरहेको छ त? यसबाट प्रश्नै छैन र यसबाट हामीले बुझ्न सकेका छैनौँ र।
होइन। अब सुशीला कार्की त्यसमा जेनजीबाट नै भाग्नुपर्ने स्थिति आयो। हेर्नुहोस् त, प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठ उनले आफ्नै श्रीमतीलाई यता सालीलाई यता भान्जा भान्जीलाई नियुक्त गर्यो भन्ने हिसाबले चर्चा भयो क्या अहिले धेरै त।
हामीले यो त तपाईँको उसको साली होइन, यो त यसबारेमा त के भन्छ भने उसको साली, उसको भान्जी होइन, उसको श्रीमती सबैलाई चाहिँ पालन पोषण गर्नको लागि होइन, आफ्नो पोस्टमा राम्रो राम्रो पोस्टमा चाहिँ उहाँलाई राख्नको लागि आइसक्यो भनेर त न्युजमा आइसकेको छ नि त होइन।
हुन त विज्ञप्तिमा त खण्डन गरेको छ श्रीमती। नातापात कृपापात हाबी हो यो सरकारमा, पुरानो भन्दा झन् बिग्रिया हो।
पहिलाको सरकार पनि त्यही थियो, पहिलाको सरकारमा पनि त्यही थियो, अहिलेको सरकारमा त्यही सबै जुन सिको सिकेर त्यही नै हुँदैछ भनेदेखि अनि यो जेनजीले बनाएको सरकार के जेनजीले नातावाद कृपा त्यहाँ लोड गर्नु होइन, पुरानो शक्तिहरूलाई चाहिँ पालन पोषण गर्नु, पक्ष पोषण गर्नु भनेर जेनजीहरूले माग भएर गरेको थियो र होइन।
हो
जेनजीको माग त कुनै पनि सुनाइ भएको छैन यहाँनिर त।
मान्छे आफन्तलाई नियुक्त गर्नु भने यो भनेको भ्रष्टाचारै हो होइन, हो हो
भ्रष्टाचारै त यो पनि त किसिमको भ्रष्टाचारै हो। के पैसा मात्रै निकाल्नु, राष्ट्रको सम्पत्ति मात्रै दोहन गर्नु भ्रष्टाचार हो र होइन? यहाँ त जनताले चाहे अनुसार काम नगर्नु त्यो पनि भ्रष्टाचार भन्छु क्या म त होइन।
हो।
जनताले चाहे अनुसार काम नगर्नु, आफ्नो परिवार मात्रै पुस्तौँ पुस्तासम्म पुग्ने सम्पत्ति कमाउनु होइन, राष्ट्रको ढुकुटी खुवाउने भने त्यो पनि एउटा भ्रष्टाचार हो क्या।
पाल्ने सरकारी ढुकुटी रित्याउने, त्यसैबाट तलब भत्ता खुवाउनु होइन। अब के छ त? अब यो सुशीला कार्कीले किन जेनजीहरूलाई भेट्न खोजिरहेको छैन? के हो यो माग सम्बोधन गर्न सक्नुहुन्न उहाँले?
यस्तो छ, सुशीला कार्कीले जेनजीहरूको माग सम्बोधन गर्यो भने पुराना नेताहरू आज नि जति पनि हिजोका पुराना दलहरूका नेता भ्रष्टाचारको मुचिएका नेताहरू छन् नि सबैलाई ल्याएर जेलको तातो अखुवा राख्नुपर्ने स्थिति आउँछ। सुशीला कार्कीको त्यो आँट र हिम्मत छ? प्रधानमन्त्रीजी सुशीला कार्कीलाई त्यो यो म प्रश्न गर्न चाहन्छु, उहाँको आँट र हिम्मत त्यो छ? उहाँसँग यो छैन भने जेनजीकोमा कुनै पनि आत्मा पुरा हुँदैन होइन। जेनजीहरू त बारम्बार ठिक छ, उहाँ संविधान समक्ष बनेको सरकार होइन, संविधानको धारा धारा पुरै बनेर धाराको अक्षर पालन गरेर बनेको सरकार होइन, यो हामी सबैलाई थाहा छ होइन।
हो
तर कुनै पनि आन्दोलनले होइन, अहिले विश्वको इतिहासमा भएका आन्दोलन हेर्नुहोस्, कुनै पनि आन्दोलन संविधान पढेर गरेको हुँदैन, कुनै पनि देशको कुनै पनि राष्ट्रको संविधान पढेर त्यहाँको लिखित संविधान पढेर त्यहाँनिर अथवा मौखिक संविधान पढेर त्यहाँनिर गरेको हुँदैन नि होइन।
हो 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 हो।
यो त अटोमेटिकली हुँदै आउने कुरा हो क्या। देश परिवर्तनको लागि, जनताको विकास, देशको विकासको लागि होइन, यो त स्वतः स्पर्श रूपमा अगाडि आउने कुराहरू
संविधानले कहाँ सत्ता परिवर्तन गर त भन्दै भन्दैन।
अहिलेसम्म त्यो छँदै छैन होइन, त्यो भनेकै छैन।
हो
भनेपछि सुशीला कार्कीले ठिक छ प्रत्यक्ष कार्यकारीको प्रमुखको चुनाव अहिले गराउन सक्नुहुन्न थियो होला होइन, त्यो अलावा होइन अरू यी कामहरू त गर्न सक्नुहुन्थ्यो नि।
हो
आज हिजो चाहिँ हेर्नुहोस् तपाईँको 76 जना होइन, नाबालक बच्चाहरूले स्कुल पढ्दै गरेको विद्यार्थीहरूलाई मारेर होइन उनीहरू चाहिँ हत्या गरेर त्यत्रो गर्ने मान्छेहरूलाई चाहिँ आज खुल्लेआम बाहिर हिँडिराखेका छन्।
तर जेनजी तुरन्त पक्राउ पर्न थाले, मिलाद ढुङ्गाना पक्राउ परे।
खुल्लेआम भन्नु छ, 2-4 दिन चाहिँ आर्मीको संरक्षणमा गएर लुकेर बसे। अहिले हेर्नु त तपाईँको हरेक हरेक तल जिल्ला जिल्लामा गएर चाहिँ तपाईँको यही जेनजी सरकारलाई थ्रेटन दिएर हिँडेन। हामीलाई कसले के गर्छ भने उनीहरूको एउटा छ नि, देखिएको छ नि।
हो हो,
यो उनीहरू मौलाउने तरिका कसरी आयो त भन्दाखेरि सरकार कमजोरी निकाल
जेनजीकै आन्दोलनले सरकारमा पुर्यायो, तर त्यो सरकार जेनजीहरूबाटै भागिरहेछ है।
भागिरहेको छ, ढल्न सक्ने जेनजीकै कारणले त ढल्न सक्ने स्थिति पनि छ क्या। फेरि
ढल्छ यो सरकार, त्यसो भए यो काम लाग्दैन अब। त्यसो भए
कसरी लाग्यो यसरी विरोध आउँदै जाँदा जनता चाहिँ बाहिर निस्किँदाखेरि तपाईँ काहीँ शान्ति सुरक्षा छैन, जहाँसुकै हरेक सिटीमा हरेक क्षेत्रमा हरेक जिल्लामा चाहिँ आन्दोलन भइरहेको छ भने यसरी चाहिँ चारैपट्टि यस्तो चाहिँ जनताको विरोध आउन थालिसकेपछि यो सरकार टिक्छ? टिके पनि सत्य बसे पनि होइन, यो सरकारलाई के जनताले मानिदिइराख्नुपर्ने मानिदिन्छन् होला जस्तो त मलाई लाग्दैन।
जे गरे पनि होइन, जे गरे पनि छुट त हुँदैन
जे गरे पनि उनीहरूको चाहिँ हालिमाली गर्ने उनीहरूको तरिकाले चल्यो भने जनताले चाहिँ यो स्वीकार्नुहुन्छ जस्तो मलाई लाग्दैन।
होइन। तपाईँको पार्टी अध्यक्ष चाहिँ प्रधानमन्त्री भएको भए पनि यो 2-3 महिना यसरी नै विवादित हुन्थ्यो कि आलोचित हुनुपर्थ्यो कि नातावाद कृपावाद, उहाँले पनि आफ्ना मान्छेहरूलाई मात्रै भर्ना गर्नुहुन्थ्यो कि?
होइन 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 होइन, हाम्रो पार्टीले त तपाईँको हुने बिरुवाको चिल्लोपात भने जस्तै पहिला पनि धेरै कुराहरू हामी गरेर काम गरेर आइसकेको पार्टी हो। दुःख मेहनत गरेर जन्मेर फिल्डमा काम गरेर देखाएर आएको पार्टी हो। हामी आज नातावाद कृपावाद भनेर नि हामी कहीँ पनि त्यो साध्दैनौँ। हामी त हाम्रो पार्टीमा काम गर्ने कार्यकर्ताहरू नेताहरू त हामी त फिल्डबाट छानेर ल्याउँछौँ क्या। एक ठाउँमा श्रमदान गराएर होइन, जनताको हितको लागि काम गराएर त्यहाँबाट काम गर्ने दक्ष जुन छ नि दक्ष नेताहरू लिडरहरू त्यहाँबाट हामी छानेर लिएर आउँछौँ होइन। कार्यकर्ताहरू हामी भन्दैनौँ, श्रमदाताहरू पनि त्यहाँबाट हामी छानेर लिएर आउँछौँ क्या।
हो, ए योग्यता र क्षमताको आधारमा
हामी त किन फिल्डबाट छानेर लिएर आउने पार्टी हो। योग्यता क्षमताको आधारमा उहाँहरूको कति योग्यता छ, कति क्षमता, त्यो हामीसँग चल्दैन।
दाई भाइ काका भतिज भान्जा भान्जी श्रीमती,
जात भात दाई भाइ धर्म त्यो कुनै पनि हामीसँग चल्दैन। हामी सबैलाई समान
त्यसो त अहिले हर्क साम्पाङले आफ्नो श्रीमतीलाई कुनै पदमा त राख्नु भएको छैन नि
देख्नुभयो नि छ त, उहाँ राख्न सक्नुहुन्थ्यो होला नि त।
होइन? उहाँले त 5 वर्षमा भ्रष्टाचार गरेको पाए झुन्ड्याउनु भन्नुभएको छ उहाँले होइन?
त्यही धरान नगर सुन्नु, त्यही धरान नगरपालिका त उहाँले नियुक्ति गरेर राख्न सक्नुहुन्थ्यो होला नि होइन। 10-20 हजारको 30-40 हजारको तलब खुवाएर राख्न सक्नुहुन्थ्यो होला, उहाँले किन राख्नु भएन होइन? उहाँले चाहिँ के भने यसलाई चाहिँ नातावाद कृपावाद पर
होइन, 5 वर्षमा ल मलाई नेतृत्व भन्नाले दिनुहोस्, यो देशको बागडोर सम्हाल्न दिनुहोस्, भ्रष्टाचार गरेको पाइए झुन्डिन तयार छु, अथवा म यो देशको नागरिक आएर शरणार्थी हुन तयार छु भन्नुभएको छ होइन तपाईँ पार्टी अध्यक्ष?
हिजो भन्नुभयो तपाईँको भोजपुरको, तपाईँ भोजपुरको होइन तपाईँको साल्पाको सिलिचुङमा गएर हिजो उहाँले भन्नुभएको होइन, म झुन्डिन तयार छु, 1 रुपियाँ पनि भ्रष्टाचार गरेर म यही तपाईँहरूको अगाडि भने उहाँको चाहिँ तपाईँ सुम्निमा पारुङको प्रतिमा अगाडि गएर उहाँले भनिसक्नु भएको छ।
मान्छे त्यो प्रतिबद्धता पुरा होला? हो हो, शिलान्यास गरिसक्नु भएको छ होइन?
हिजो तपाईँ चिन्डेनामा, धरानको चिन्डेनामा होइन त्यहाँ गएर पनि उहाँले यही कुरा भनिराख्नु भएको छ।
हो
भने ठाउँ ठाउँमा गएर होइन उहाँले चाहिँ आफ्नो पुर्खाहरूलाई साँची राखेर, भगवान्लाई उहाँले साँची राखेर, आफ्नो देवी देवतालाई साँची राखेर उहाँले भन्दै हुनुहुन्छ भने र विगतका कामहरू पनि अहिलेसम्म पनि तपाईँको त्यो धरानमा पनि धेरै भ्रष्टाचार गरेर गर्न सक्नुहुन्थ्यो होला नि त।
हो
2-3 वर्ष त 3 वर्षसम्म त उहाँ त अहिले पनि धरान महानगरको एउटा चाहिँ प्रमुख भएर बसेको भयो नि त, उहाँ गर्न सक्नुहुन्न।
हो,
उहाँलाई अहिले कुनै पनि आरोप लागेको छ? कुनै पनि पार्टीले तपाईँको विरोधी कुनै पनि पार्टीले उहाँलाई भ्रष्टाचारको मुद्दामा केही भ्रष्टाचारको लागि 1 रुपियाँ भ्रष्टाचार गरेको छैन, कसैले प्रश्न उठाउन सकेको छ? भनेपछि उहाँ जस्तो एउटा क्लिन भिजन भएको मान्छे, क्लिन विचार भएको मान्छे, निडर, अब यो देशमा म केही गर्छु भनेर अगाडि बढेको मान्छे भनेपछि उहाँ जस्तो राष्ट्रभक्त देशभक्त यो अहिलेसम्म हामीले चाहिँ पुराना दलहरूमा पनि र नयाँ खुल्दै हेऱ्यो भने हामीले चाहिँ कुनैलाई पनि देखेका छैनौँ।
अब त्यो एक मात्र विकल्प हर्क साम्पाङ।
एक मात्र विकल्प भनेको अबको यो देशको आवश्यकता होइन, यो देशले मागेको, यो देशको भूमिले मागेको होइन, यो देशको विकास गर्न सक्छ भन्ने एक खालको राष्ट्रभक्त देशभक्त होइन सक्षम नेता भनेको नै हामीले हाम्रो सभापतिलाई भनेका छौँ, हाम्रो के अरे पार्टी अध्यक्षज्यूलाई भनेका छौँ।
कसरी देश विकास हुन्छ तपाईँहरूबाट? ढुङ्गा मात्रै बोक्नुहुन्छ।
हामीले के भनेका छौँ भने देश विकास गर्नको लागि होइन तपाईँको केन्द्रमा बसेर कराएर मात्रै हुँदैन, गाउँ गाउँ फिल्ड फिल्डमा जानु पर्यो, तल चाहिँ श्रम उत्पादन गर्नु पर्यो, निर्माण गर्नु पर्यो होइन, आविष्कार गर्नु पर्यो।
हो हो हो
हामीले यो सबै कुराहरू भनेका छौँ नि, श्रम गर्नु पर्यो, सबैभन्दा कुरा त श्रम गर्नु पर्यो क्या।
हो हो
श्रम भनेको हरेक क्षेत्रमा हुन्छ, शिक्षामा हुन्छ, स्वास्थ्यमा हुन्छ होइन, तपाईँको चाहिँ हरेक क्षेत्रमा श्रम हुन्छ क्या।
हो
बौद्धिक श्रमहरू हरेक क्षेत्रमा हुन्छ। तपाईँ इन्जिनियरले गर्छ, डाक्टरले गर्छ, त्यो पनि त श्रम हो नि होइन।
हो हो
यस्ता खालका तलदेखि तल्लो स्टेपदेखि हामीले सबैजनाले मिलेर श्रम गर्दै गर्दै गयौँ भने नेपाली जनता सबै लागेर 3 करोड नेपाली जनता आज लागेर श्रम गऱ्यौँ भने यो देश बन्नलाई कुनै टाइम लाग्दैन क्या। यो देश श्रम गर्नको लागि, विकास गर्नको लागि फिल्डमा गएर नेतृत्व पक्ति त खटिनै पर्छ। हेर्नु, कोही पनि अगुवा छ, कोही नेतृत्व गर्छ भने त्यो नेतृत्व पक्तिले गएर फिल्डमा नखटेसम्म अबको नेपाली जनताहरूले तपाईँको नेपाली जनता गएर स्वयं खटिने स्थितिमा आउँदैन।
हो हो,
नेतृत्व गरेर अगाडि बढ्यो भने, नेतृत्व गरेर अगाडि खट्यो भने नेतृत्व त्यसको चाहिँ आफै पछि लाग्नुहुन्छ होइन।
त्यसपछि नागरिक आफै पछि लाग्छ। हो
तपाईँको हेर्नु न, हिजोको दिनहरू महावीर जाँदाखेरि त आउँदै हुनुहुन्छ भने त्यहाँ कति जनताहरू भेला भएर काम गर्नुहुन्थ्यो, कसरी मजाले हौसला साथ हाँस्दै खेल्दै उहाँहरू काम गर्नुहुन्थ्यो।
हो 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 हो, हाँसी खुसी काममा लाउन सक्ने होइन?
नेतृत्व भनेको त्यस्तो हुनुपर्छ क्या। हामी जोसुकै विचारको होस्, हाँसी जोसुकै विचारको होस्, महावीर पुनले गएर त्यहाँनिर दिन गएको बेलामा उहाँले त कति मजाले झन् उहाँ जाँदा झन् धेरै काम गर्नुहुन्छ।
हो,
भनेपछि यसरी नेतृत्व अगाडि बढ्नु पर्यो क्या।
मान्छे श्रम बिना देश सम्भव छैन, गफ छुटेर देश बन्दैन। यहाँ त हेर्नु त स्विजरल्यान्ड, युरोप, अमेरिका बनाइसके त, कतिपटक बनाइसक्यो अरू नेताहरूले।
विश्वको इतिहासलाई हेर्ने भने मेरो होइन विश्वको इतिहास हेर्ने अहिलेसम्म कुनै पनि देशहरू बिना श्रम तपाईँको अगाडि बढेको तपाईँले देख्नुभएको छ। आज हामी चीन भन्छौँ नि, चीनमा त्यहाँको अगुवाले, त्यहाँको चाहिँ तपाईँको चीनको लिडरले कति काम गर्नुहुन्छ भनेर देखिएको छ त होइन।
हो
भनेपछि तपाईँको अमेरिका हेर्नुहोस्, जापान हेर्नुहोस्, जापानमा तपाईँको आज चाहिँ त्यहाँनिर 24 घन्टामा तपाईँको कम्ती पनि 18 घन्टा त्यहाँको मान्छेले काम गर्छ। भनेपछि त्यो श्रम गरेको हो नि, त्यो काम गर्नु पनि श्रम गरेको हो नि। यसरी काम गर्यो भने यो देश बन्छ भन्ने कुरो हाम्रो श्रम शक्ति पार्टीले बुझेको छ, राम्ररी बुझेको छ क्या।
होइन, प्रधानमन्त्री अहिले सुशीला कार्की ठाउँमा हर्क साम्पाङ आएको भए यो ढङ्गको विवाद हुन्थेन।
यस्तो मैले तपाईँलाई भने नि, तपाईँलाई मैले भने नि, हुने बिरुवाको चिल्लो पात भनेन नि, काम गर्ने मान्छेलाई धेरै दिन पर्खिनु पर्दैन यहाँनिर।
भ्रष्टाचारले कारबाहीको दायरामा ल्याइसक्नुहुन्थ्यो उहाँले।
उसले चाहिँ तपाईँको 10-15 दिनमै उसले कामको जुन एउटा देखाइसकेको हुन्छ, बाटो देखाइसकेको हुन्छ, सङ्केत देखाइसकेको हुन्छ क्या।
छनक सङ्केत देखाइसकेको हुन्छ, चनक देखाइसकेको हुन्छ।
आज त तपाईँको त्यो सरकार बन्यो सुशीला हो, सुशीला कार्कीले
होइन, यो त 3 महिना हुन लागिसक्यो त्यो सरकार त। खोइ त जेनजीहरू चाहिँ पक्राउ परेका छन्, तर आन्दोलन दबाउने, जेनजी आन्दोलन दबाउनेहरूलाई त कोहीलाई केही पनि भएको छैन भनेर
ए बाबा यो सरकार त पुराना भ्रष्टाचारीहरूलाई चाहिँ कानुनको दायराभित्र ल्याउनको लागि बनेको सरकार होइन।
के संरक्षण गर्नु त?
यो त्यही देखिएको छ अहिले, संरक्षण गरी पनि रहेको छ, गर्ने भनेको देखिराखेको छ। तपाईँ यो देशमा विकास गर्नुपर्छ, यो देशले मागेको यो जस्तो हाम्रो जस्तो गरिब मुलुकमा चाहिँ के गर्दा विकास हुन्छ भनेको यो सरकारले बुझेको छैन क्या। यो सरकारले त विदेशी ऋण ल्याएर नेपाली जनता, तपाईँलाई थाहा छ अहिले मात्रै मैले हेरेको थिएँ तपाईँको अस्ति कार्तिक महिनासम्म नेपालको तपाईँको हामी नेपाली जनतालाई होइन सार्वजनिक ऋण भनेको तपाईँको के अरे 27 खर्ब होइन 29 अर्ब 41 करोड रुपियाँ त हामी नेपाली जनतालाई ऋण रहेछ।
हो, 27 खर्ब नाइसक्यो।
27 खर्ब 29 अर्ब होइन 27 खर्ब 29 अर्ब 41 करोड ऋण हामी नेपाली जनताको अहिले थाप्लोमा परेको रहेछ।
हो हो
भनेपछि यत्रो ऋण होइन दिन प्रतिदिन यो बढ्दै गएको छ।
हो
यो के कारणले भन्दाखेरि हाम्रो देशमा उत्पादन छैन, श्रम गर्नपट्टि हामी कोही पनि लागेका छैनौँ होइन। हामी श्रम परे भएका छौँ, हामीले श्रम गर्दाखेरि त एकदम तल्लो स्तरको भनेर हामीले सोचेका छौँ क्या।
हो
हामी परिश्रम गर्दैनौँ, उत्पादन गर्दैनौँ, उत्पादन गरेको भएको छैन, निर्माण भएको छैन होइन, तपाईँको आविष्कारहरू केही भएको छैन, भएका चाहिँ हामीले सबै बेचेका छौँ,
हो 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 उद्योगहरू कलकारखाना सबै बेच्यो।
विदेशीलाई सुम्पिदिएका छौँ।
हो
भनेपछि यो देश कसरी बन्छ त? यो देश बन्नको लागि त होइन हामीले त मेहनत र परिश्रम श्रम त गर्नु पर्यो नि।
हो
हरेक क्षेत्रबाट श्रम गर्दै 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 माथि आयो भने अनि मात्र यो देश बन्छ।
होइन, तपाईँको पार्टी अध्यक्षलाई कतिपयले एउटा नगर पो बनाउन सक्ला श्रमदान गरेर, तर देश बनाउने कुरा त फरक हो नि।
मौका त दिनु पर्यो नि, मौका दिनु पर्यो नि। अहिले तपाईँले म भन्दैछु त उहाँले एउटा नगर बनाउनु भयो, प्रत्यक्ष रूपमा देखिएको छ नि। तर कुनै पनि यो विगतका राजनीतिक दलहरू एउटा ओडा बनाएको रेकर्ड, राम्रोसँग ओडा बनाएको रेकर्ड मलाई भनिदिनुहोस् त, तपाईँ कहाँ बनाएको छ नेपालमा होइन?
हो हो
एउटा ओडा नबनाउन सक्ने क्षमता नभएको मान्छेले आज त्यत्रो धरान नगरपालिका बनाइसकेको छ, धरान एउटा नगरको एउटा उपमहानगर बनाइसकेको छ भने उहाँले बनाउँदैन भनेर विश्वास गर्न चाहिँ उहाँले कसरी चाहिँ यो झुटो आश्वासन चाहिँ बनाउन सक्दैन भनेर चाहिँ बाहिर फैलाउँदै हिँड्नुभएको छ।
महानगर, उपमहानगर होइन, देश बनाउन सक्नुहुन्छ त्यसो हर्क साम्पाङले?
उहाँले तपाईँले हामीले भनेका छौँ त धरानमा राज्यको पैसाबाट राज्य कोषबाट एक रुपियाँ पनि खर्च नगरिकन होइन आज धरानमा चाहिँ एक दिनको तपाईँको 2 लाख 3 लाख रुपियाँ दिनको आम्दानी गर्ने पार्कहरू बनाइसक्नु भएको छ।
हो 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 हो
अझै निर्माणाधीन कति पार्कहरू छन्, ती पार्कहरू सबै निर्माण गर्ने दिनमा 4-5 लाख रुपियाँ त्यही धरान एउटा सिटीले आम्दानी गर्छ भने विश्वमा नेपालमा नेपाल अधिराज्यभरि 77 जिल्लामा 77 पार्क बनाए कति आम्दानी हुन्छ यो देशमा तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् त होइन।
हो
धरानले तपाईँको सबै पार्कहरू निर्माण भइसक्दा त्यहाँ 5 लाखभन्दा माथि एक दिन दैनिक आम्दानी गर्छ, दैनिक आम्दानी 1,90,000 त हिजो अस्ति एउटा पार्कले एक दिनमा 1 लाख एक दिनमा एउटा पार्कले चाहिँ इन्कम आय गरेर देखायो, आम्दानी गर्यो भनेपछि सबै पार्कहरूभन्दा कति वर्ष 5 लाख त मिनिमम बन्छ होइन, बचत हुन्छ, यो देशको राष्ट्रको ढुकुटीमा जम्मा हुन्छ।
हो एक दिनमै होइन, त्यो भनेको त 2-3 करोड महिनामै इन्कम गरिरहेछ, आम्दानी गरिरहेछ। हो हो हो
भनेपछि 77 जिल्लामा 77 पार्क बन्यो भने त सोच्नुहोस् त कति हुन्छ। अनि यो देश विकास हुनलाई केही टाइम लाग्छ, त्यसमा पनि
भन्नाले सामान्य कार्यक्रम गर्दा, सामान्य भिजनले सामान्य कार्यक्रम अगाडि बढाउँदा पनि यसरी आम्दानी गर्न सकिन्छ। यति मात्र आइडिया हुने नि देश भन्छ नि, तर यी आइडिया पनि छैनन् धेरै जसो।
हो कसैसँग छैन।
हो
यो आइडिया त तपाईँलाई के छ भने आज हामी गएर माटोको उसमा कोट्यौँ भने, माटोमा चाहिँ भिज्यौँ भने, माटोलाई कोट्यायौँ भने, ढुङ्गा बोक्यौँ भने सबभन्दा तल्लो तल्लो स्तरको श्रम हो भनेर चाहिँ उहाँहरूको बुझाइ यस्तो छ क्या। यो उहाँहरूको बुझाइ नै गलत हो होइन। आज चाहिँ तपाईँ माटोमा कोट्यौँ, भोलि ढुङ्गा बोकौँ, पर्सि चाहिँ अरू अरू बोक्दै बोक्दै जाउँला न होइन, अरू अरू काम विकास स्टेप स्टेप बढाउँदै गयो भने यो देशमा विकास हुँदैन। आज हामी हेर्नुहोस् त यही हो, हाम्रो बाबुबाजे पुर्खाहरूले चाहिँ वर्षभरि कमाउनु, वर्षभरि चाहिँ तपाईँको 3 महिना 4 महिना दुःख गरेर वर्षभरिलाई खाने अन्न उब्जाउनुहुन्थ्यो। आज हामी त्यो अन्न कहाँबाट, आज हामी कोही पनि काम गर्दैनौँ, हामी शौखिन भयौँ।
हो हो
आज हामी कहाँबाट इन्डियाबाट राम्रा राम्रा पोलिस गरेका चामल ल्याएर हामीले भात खाएका छौँ, तरकारी इन्डियाबाट आउँछ, दाल इन्डियाबाट आउँछ, सबै कुरा हामीले किन्न थाल्यौँ भनेदेखि अनि हाम्रो देशको पैसा सबै विदेशमा जान्छ, अनि हामी कसरी धनी हुन्छ भन्नुहोस् त तपाईँ। धनीको कल्पना हामी चाहिँ समृद्धको कल्पना होइन, सुखीको कल्पना गर्न सक्छौँ हामी होइन। यो हामीले हाम्रो देश समृद्ध बनाउनको लागि, नेपाली समृद्ध हुनको लागि होइन हामीले श्रम नै गर्नुपर्छ। अबको विकल्प भनेको श्रमको विकल्प अब कुनै पनि छैन।
होइन, तपाईँहरूको कुरा बुझ्नु भएको छ त? खोइ त तपाईँहरूको देशव्यापी प्रभावै खोइ विस्तार भएको छैन। हर्क साम्पाङ पार्टी त त्यही कुनै 1-2 सिट जित्ला, धरानतिर सुनसरीतिर जित्ला, विराटनगर वरपर जित्ला अथवा यता पूर्वतिर अलि जित्ला, त्यसो देशव्यापी यसको प्रभाव रहँदैन भनेर कतिपय विश्लेषकहरू भन्छन्।
यस्तो यस्तो 40-50 वर्षदेखि
के भन्नुहुन्छ ती विश्लेषकहरूलाई, के भन्नुहुन्छ? हर्क साम्पाङको त नामै सुन्न चाहन्नन् कतिपय विश्लेषकहरूले।
40-50 वर्षदेखि यहाँ पार्टी स्थापना गरेर होइन बसेर गरेकोहरू पनि हाल हविगत अहिले हामीले देखेका छौँ नि। भनेपछि हिजो 2 महिना चुनाव एउटा इलेक्सनमा हामीले भाग लिएका छैनौँ पार्टी खोलेर होइन।
हो
हामी चाहिँ 2 महिना 2.5 महिना आज चाहिँ पार्टीको हाम्रो चाहिँ आधिकारिक प्रमाणपत्रको 2 महिना हुँदैछ पार्टी खुलेको।
हो हो।
2 महिनामा हामीले त्यो अपेक्षा गर्न मिल्छ त? हामीले देशव्यापी रूपमा चुनाव आओस् न, चुनाव पछाडि हाम्रो परिणाम के आउँछ भन्ने कुरा हामी जनताले सबैले बुझिसक्नु भएको छ।
मन्त्री देशव्यापी सङ्गठन विस्तार भयो त? भइसक्यो, हुँदैछ।
सबै हामी देशव्यापी रूपमा सङ्गठन विस्तारमा हामी लागिरहेका छौँ। सङ्गठन अहिले सङ्गठन जोडिराख्नुपर्छ, सबैजना जोडिराख्नु। हामी 77 जिल्लामा पुग्नेछौँ होइन, र हरेक नगरमा पुगेर होइन तपाईँको 753 पालिकामा पुगेर हामी चाहिँ सङ्गठन विस्तार गर्नेछौँ।
हो,
सबै वडामा हामी चाहिँ सङ्गठन विस्तार गर्नेछौँ। हाम्रो चाहिँ सङ्गठन विस्तारको एकदम प्रक्रिया काम जारी भइरहेको हामी गरिरहेका छौँ होइन। हामी छिट्टै नै यो 77 जिल्लामा हाम्रो पुरा सङ्गठनहरू हामी विस्तार गरेर अगाडि बढ्नेछौँ। हामी
बहुमत आउँछ त्यसो भए पार्टीको।
अब आउने चुनावमा, अब आउने इलेक्सनमा होइन श्रम संस्कृति पार्टीले अत्याधिक बहुमत ल्याएर यो देशमा श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ
हो हो हो, पक्का हो यो?
पक्का। मैले तपाईँलाई यही मिडियामा सारा नेपाली जनता, त्यो मैले भनेको होइन। आज तपाईँको देशव्यापी रूपमा हरेक सहरमा होइन, हरेक गाउँमा, हरेक वडामा, हरेक पालिकामा हाम्रो श्रमदाताले जुन देखाउनु भएको एउटा छ नि माहौल छ नि, उहाँले देखाउनुको माहौलले यो स्पष्टै छ कि अब आउने चुनावमा हामी अत्याधिक बहुमत ल्याएर हामी सरकार बनाउँछौँ।
हो। होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको राष्ट्रपाले पनि त 2/3 ल्याउँछु भनिरहेको छ त। कुलमान घिसिङको पार्टीले पनि हामी अत्यधिक बहुमत ल्याउँछ भने बहुमत ल्याउने चाहिँ कसले हो?
यस्तो यस्तो केन्द्रमा बसेर सिंहदरबार बालुवाटारमा बसेर त्यो भन्नु र नि केन्द्रबाट जस्तै सिंहदरबार भन्नु, बालुवाटारबाट बाँच्नु होइन, तपाईँको यो केन्द्रबाट काठमाडौँबाट बाँच्नु र गाउँ गाउँमा गएर जनताको मनोभावना बुझ्नु नि फरक कुरा हो। हामी त गाउँ गाउँमा होइन तपाईँको टोल टोलमा जनताको कुराहरू बुझेर आएका छौँ क्या होइन। हामीले श्रमदान त्यहाँ पनि चलाएका छौँ, त्यहाँ श्रमदान गर्दाखेरि त्यहाँको उत्साह होइन जनतामा एउटा देखिएको होइन।
हो,
उहाँले कतिजना त्यस्तो पनि हुनुहुन्छ, हाम्रो विचार अलगै छ है, भिजन अलगै छ हाम्रो, हामी तपाईँहरूको विचारमा समेटिँदैनौँ, तर पनि भोट चाहिँ हामी तपाईँलाई आउने चुनावमा एक भोट तपाईँलाई हामी लाउँछौँ, किन हाल्छौँ है, किनभने यो पार्टीको चाहिँ यो देश बनाउने पार्टी भनेको यही मात्रै हो भनेर धेरैले भनिसक्नु भएको छ क्या। हाम्रो पार्टीमा लागि त लागि खुलेआम आइसक्नु भएको छ, नआउनेहरूले पनि अबको चुनावमा चाहिँ हामीले एक मत चाहिँ तपाईँलाई दिएर तपाईँलाई पार्टीलाई अगाडि बढाउँछ, तपाईँहरूको पार्टीले यो देशमा एकचोटि सरकार बनाएको हामी हेर्न चाहन्छौँ भनेर उहाँले खुलेआम भन्नुभएको छ त।
मान्छे उत्साहपूर्ण अवस्था छ भन्नाले एकदमै सकारात्मक प्रतिक्रिया आइरहेछ पार्टीप्रति।
होइन, हाम्रो पार्टीको उत्साह भनेको त गाउँ गाउँमा गएर बुझ्ने हो क्या, गाउँ गाउँमा कस्तो छ भनेको त्यहाँको माहौल कस्तो छ भने त्यो माहौलले बताइसकेको छ क्या। आज तपाईँको यही काठमाडौँ मात्रै सिटी मात्रै त यो नेपालको त नेपालको चाहिँ त होइन नि त। तपाईँको गाउँमा तपाईँको कैयौँ ठाउँमा तपाईँको आज खानेपानीको व्यवस्था नभएको, बिजुली नपुगेको, सञ्चारको माध्यममा त्यस्ता दूरदराजका ठाउँहरू धेरै छन् क्या।
हो हो
त्यहाँको जनताले शुद्ध हाम्रो पार्टीलाई चाहिँ तपाईँको सकारात्मक सोच्नु भएको छ क्या।
हो
भनेपछि यो पार्टीले अब आउने चुनावमा होइन, तपाईँलाई मैले भने फेरि पनि तपाईँलाई म भन्नु अब आउने चुनावमा देशमा र विदेशमा रहनुभएका सबै हाम्रा श्रमदाताहरू जसले आज चाहिँ समर्थन जनाउनु भएको छ होइन, जसले एउटा उत्साह देखाउनु भएको छ श्रमदाताज्यूहरूले, उहाँहरूको उत्साहलाई देख्दाखेरि के छ भने यो पार्टीले अब आउने चुनावमा चाहिँ अत्याधिक बहुमत ल्याउँछ भनेर म ढुक्कको साथ निर्धारको साथ भन्छु। उहाँहरूको मैले भनेको होइन, होइन मेरो यो मैले देखेँ, मेरो देखावटले भनेको होइन, उहाँहरूको विचार, उहाँहरूको भिजन, उहाँहरूको चाहिँ उहाँ बुझेर होइन, पार्टीको विचार र भिजन बुझेर उहाँहरूले एउटा देखाउनु भएको टोल टोलमा, पालिका पालिकामा, नगर नगरमा देखाउनु भएको एउटा श्रमदाताको जुन अहिले जुन छ नि माहौल छ नि, अभियान छ नि, उहाँले चलाउनु भएको अभियानमा उहाँले देखाउनु भएको एउटा होइन त्यो जनलहरले चाहिँ त्यो प्रष्ट बनाएको छ, प्रष्ट बनाएको छ।
हो हो हो। मान्छे अब गोपाल खड्का पनि आगामी नयाँ संसदमा हामीले माननीय भनेर सम्बोधन गर्न पाउँछ तपाईँलाई पनि?
सायद पाउनुहुन्छ, सायद पाउनुहुन्छ होइन।
तपाईँ प्रत्यक्ष चुनावै लड्नुहुन्छ त्यसो भए?
किन भन्नुहुन्छ भने यो देशमा केही गर्छु भनेर आएपछि होइन, केही गर्छु देशलाई चाहिँ अगाडि बढाउँछु भनेर एउटा भिजन लिएर आएपछि होइन, जनताले, मैले भन्दा पनि जनताले भन्ने कुरा हो होइन, जनताले मलाई चाहिँ कुन बाटो हिँड भन्नुहुन्छ, भोलि चाहिँ हामीसँग चुनाव आउन अझै टाइम छ, त्यतिखेर जनताले कुन खालको मलाई एउटा चाहिँ दिनु भन्नुहुन्छ, कुन खालको बाटो हिँड्न मलाई अगाडि बढाउन मलाई खोज्नुहुन्छ, म त्यही अनुसार नै अगाडि बढ्छु।
मान्छे जनताले जे भन्यो त्यसको सिरोपर हुन्छ होइन?
जनता नै सिरोपर्या हो देशको होइन, जनता जनार्दन हो।
जनता जनार्दन होइन?
जनताले गरेको निर्णयलाई हामीले नाइ भन्नु मिल्दैन। आज योभन्दा अगाडिका पुराना पार्टीहरू जनताको निर्णय विपरीत गएकोले उहाँहरूले चाहिँ आज कति हेर्नु त कहाँ कहाँबाट लखेटिएर उहाँहरू हिँड्नु परेको छ होइन।
हो होइन?
तपाईँको चाहिँ हो त्यहीँ विरोध छ भने यही देश हो नि, हिजो उहाँहरूलाई खाता र माला, हिजो उहाँहरूलाई खाता र माला ओढाएर सम्मान गरेको ठाउँ यही ठाउँ हो नि।
एमाले हेर्नु त आज धनगढी जाँदा त्यहीँ विरोध भयो, त्यहीँ झडप भयो, विराटनगर जाँदा त्यस्तै भयो, रङले हान्यो।
भने यही देशमा उहाँलाई चाहिँ आज चाहिँ जनताले चाहिँ उहाँलाई चाहिँ एउटा कुनै पनि गाउँमा जाँदाखेरि उहाँलाई चाहिँ लखेट्नुपर्ने स्थिति होइन, हिजो चाहिँ तपाईँ 24 घन्टामा चाहिँ आर्मीको संरक्षणमा गएर लुक्नुपर्नेको स्थिति, यस्ता त हामीले सबै देखेका छौँ नि। भनेपछि
किन आयो त्यो परिस्थिति? किन यी नेताहरूकै कारण हो त?
उहाँहरूले गरेको कर्मको फल हो, उहाँले राम्रो काम गरिदिनु भएको भए, यो जनताको, यो देशका नेपालका जनताको होइन, जनताको चाहनाअनुसार काम गरिदिनु भएको भए होइन, यो देशमा चाहिँ तपाईँ सुख समृद्धि ल्याइदिनु भएको भए, आज यो देशमा चाहिँ सबै जनताले तपाईँ हेर्नुहोस् त, तपाईँ यहाँ धनाढ्यको छोराले पढ्ने स्कुल र एउटा गरिबको तल पढ्ने पाउने शिक्षा, शिक्षा त शिक्षा एउटै हो नि, के भन्नु पर्यो उहाँले चाहिँ गरिबको शिक्षा यो हुन्छ, धनीको शिक्षा छुट्याउनु आज भन्नु सक्नु पर्यो, उहाँले शिक्षालाई विभाजन गर्न सक्नु पर्यो।
हो,
एउटै शिक्षा पढ्ने भन्ने तर धनीको शिक्षाले पढ्ने शिक्षा होइन, उहाँले चाहिँ एउटा चाहिँ साधारण स्कुलमा पढ्छ, गरिब के अरे गरिबको छोरी साधारण स्कुलमा पढ्छ, धनीको एउटा लग्जरियस स्कुलमा चाहिँ होइन त्यहाँ गएर पढेको हुन्छ। भनेपछि कति भिन्नता छ यहाँनिर। स्वास्थ्यमा तपाईँ हामी हेर्नुहोस् त, तपाईँ हामीले चाहिँ गएर सरकारी स्कुल, सरकारी के अरे सरकारी चाहिँ तपाईँको हस्पिटलमा गएर हामीले उपचार गर्नुपर्छ। आज यही देशका नेताका छोराहरू होइन, आज यही देशका तपाईँको धनाढ्यका छोराहरू चाहिँ तपाईँको विदेशमा गएर होइन विदेशी सुविधा सम्पन्न चाहिँ हस्पिटलमा गएर उपचार गर्नुहुन्छ। भनेपछि कति शिक्षामा भिन्नता, स्वास्थ्यमा भिन्नता होइन, देशमा भिन्नता, हरेक कुरामा भिन्नता, टोलमा भिन्नता, गाउँमा भिन्नता, सबै यो जनताले थाम्न सक्छ होइन। जनताले यो होइन, जनताले यो देशको जनताको मनोभावना नबुझेको हुनाले, नेताले यो देशको जनताको भावना नबुझेको हुनाले आज यो जेनजी आन्दोलन पैदा भएको हो नि। यस्ता आन्दोलन अझै कति पैदा हुन्छन् यस्तै गरेर उनीहरू गर्दै गयो भने होइन। किनभने जनताले चाहेन, जनता सर्वपरिहार्य हो। जनताको इच्छा के छ, जनताको चाहना के छ भनेको जनताको अनुसार काम गर्यो भने सबैले सम्मान पाउने हो होइन।
भनेपछि जनताको भावना अनुसार मर्म अनुसार काम गर्यो भने सुरक्षाकर्मी पनि चाहिँदैन, खुला हिँड्न सकिन्छ होइन?
चाहिँदैन, खुल्ला मिल्न सकिन्छ नि होइन।
हो
तपाईँको आज चाहिँ केही नेताहरू यहाँ पनि हुनुहुन्छ नि त, अहिले पनि होइन, पुरानो दलमा पनि हुन्छ, हाम्रो पार्टी अध्यक्ष त स्वयं हुँदै हुनुहुन्छ, उहाँ आज खुल्लेआम हिँड्दै हुनुहुन्छ होइन।
हो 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 होइन, महावीर पुनलाई कोही चाहिएको छैन, मन्त्री भए पनि हेर्नु
होइन, महावीर पुनलाई हेर्नु त, शिक्षा मन्त्री त्यही मन्त्री हुँदाखेरि यो अरूको एउटा मन्त्रीहरूको कस्तो कस्तो थियो, कति थिए?
अगाडि पछि अगुवा पछुवा गाडी पुरै लाभा लस्कर हुन्थ्यो होइन?
अब अहिले उहाँहरू जङ्गलमा जाँदाको किर्तिपुरमा हामीसँग गएर काम गर्न उहाँ कहिलेकाहीँ जानुहुन्छ, सर्वसाधारण जस्तो नागरिक उहाँलाई के चाहियो त?
हो, सर्वसाधारण नागरिक जस्तो भयो,
खोइ उहाँलाई चाहिँ सबैले फुलमालाले सम्मान गरेको छ, खादा लगाएको छ।
नबिराउनु नडराउनु भने जस्तो होइन?
भनेपछि यो आज नेताहरूले भोग्नु परेको होइन, विगतका राजनीतिक दलका नेताहरूले भोग्नु परेको एउटा कारण भनेको मेन काम भनेको उहाँले गरेको कर्मको फल हो।
अब तपाईँको पार्टीले चाहिँ अरू पार्टीहरूसँग सहकार्य गर्छ गर्दैन? जस्तो कुलमान घिसिङको पार्टीले के भने, जस्तो अस्ति भर्खर मात्रै दलित अभियन्ता खगेन्द्र सुनारले हाम्रो पार्टी नेपाल भनेर दर्ता गरे र अब कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र खगेन्द्र सुनारको हाम्रो पार्टी नेपाल चाहिँ एउटै चुनाव चिन्ह लड्ने, चुनाव चिन्ह चिम्मा लड्ने भनेर उनीहरूले एकता गरे।
गरिसके।
अब हर्क साम्पाङको पार्टी चाहिँ जस्तो रवि लामिछाने, कुलमान घिसिङहरूसँग एकता गर्छ कि गर्दैन?
यस्तो हो, हामी नयाँ शक्ति
आज सुनिल शर्मा काङ्ग्रेसका एकजना सांसद, निवर्तमान सांसद भनौँ, पूर्व सांसद, जो सामाजिक सञ्जालमा अलिकति चर्चामा पनि आइरहन्छन्, विद्रोही स्वभावका छन्, सुनिल शर्माले रवि लामिछानेलाई भेटेर आए।
चर्चा हुनुहुन्छ,
तपाईँको पार्टी अध्यक्ष र रवि लामिछाने पनि भेट हुन्छ कि के छ?
यस्तो हो, त्यहाँ गएर भेट्दैमा सबै कुराहरू हुने, पार्टी चाहिँ एकीकरण गर्नुपर्छ होइन, एक संवाद गर्नुपर्छ भन्ने कुरा पनि होइन होइन।
हो हो
किनभने एउटा उहाँ पनि एउटा हाम्रो नेपाली नागरिकता हो, नागरिकै हो उहाँ पनि होइन।
हो
उहाँलाई गरेर एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकलाई भेट्दा त्यस्तो छैन किन चाहिँ भेट्यो भनेर एउटा चासोको विषय राख्ने कुरा पनि भएन।
हो हो
उहाँहरूको व्यक्तिगत काम पनि हुनसक्छ, पार्टीको कुराहरू पनि हुनसक्छ, राजनीतिक असहयोग मान्न सकिँदैन होइन।
हो, भेट्नलाई अस्वाभाविक पनि मान्न सकिँदैन।
तर हामीले के भनेका छौँ भने अब यो नेपालमा फेरि हामीले चाहिँ हामी नयाँ शक्ति भनेका चाहिँ एक आपसमा चाहिँ भिड्दै गयौँ, लड्दै गयौँ भनेदेखि अवसर पाउने भनेको पुरानै शक्तिले हो होइन।
हो हो
यो पुरानो शक्तिलाई पनि फेरि यही देशमा होइन, हिजो चाहिँ यत्रो पुरानो शक्तिलाई भोलि ल्याउने हो भने यत्रो चाहिँ तपाईँको 76 जना मान्छे आज चाहिँ नाबालक नानी बच्चाहरू किन मर्नु पर्थ्यो होइन?
हो, त्यही त, तपाईँहरू मिल्दा के हुन्छ, मिल्नुहोस् भनेर भन्छन् त जनता।
होइन होइन हो, हामीले बारम्बार भनेका छौँ। हिजो पनि होइन, हिजो पनि पार्टी खोल्नुभन्दा अगाडि हाम्रो पार्टी अध्यक्ष जतिखेर नगरको एउटा मेयरै हुनुहुन्थ्यो, अहिले पनि त्यतिखेर हुँदै गर्दा पार्टी खोल्ने एउटा चाहिँ खोल्नुपर्छ है भन्ने एउटा विचारधारा बोक्दै गर्दा हिजो पनि आएर हामी चाहिँ बालनजीसँग पनि संवाद गरेकै हौँ होइन।
रवि, हर्क, कुलमान सबै सहकारी होस्, बालेन सबै सहकारी होस् भनिरहेको छन् नि। हो
रविजीसँग पनि केही कुराहरू समाजमा होइन, केही कुराहरू फोनको भरमा भयो भने केही कुराहरू भएकै हो होइन। कुलमानजीसँग त हिजो पनि जेनजीहरूको आन्दोलन पछाडि हिजो पनि गएर चाहिँ उहाँसँग संवाद भएकै हो।
हो
हामीले चाहिँ कुनै पनि होइन नयाँ शक्तिहरू मिलेर जाउँ भन्ने कुरो हाम्रो त धारणै त्यही हो होइन। हामीले भनेका छौँ बारम्बार, उहाँसँग हाम्रो कुनै पनि समाजको ढोका बन्द भएको छैन, हामी संवादमै छौँ होइन, संवाद गर्छौँ पनि।
हो हो हो
र विचार मिल्यो भने, भिजन मिल्यो भने, एजेन्डा मिल्यो भने यो देशको लागि काम गर्नुपर्छ भन्ने गरेर धारणा बनाउनुहुन्छ उहाँहरू भने उहाँलाई हाम्रो जहिले पनि वार्ताको के अरे हाम्रो समाजको ढोका त खुल्ला छ भनेर हामीले भनेका छौँ नि।
हजुर हजुर, भनेपछि खुला छ ढोका।
सधैँ उहाँहरूको लागि हाम्रो समाजको ढोका खुला छ, मिलेर जानुपर्छ। हामीले मिलेर गएन भने फेरि यो देशमा आउने, यो देशको सत्तामा आउने होइन, यो देशमा आउने चाहिँ यो देशको आलिमाली गर्ने भनेको तिनैकै इन्चको भ्रष्टाचारी दलालीहरू हुन्। यिनीहरूलाई परास्त गर्नको लागि पनि हामी मिलेर जानुपर्छ भन्ने कुरो हाम्रो पार्टीको निर्णय
होइन, कुलमान घिसिङ अहिले शक्तिशाली मन्त्रालयको नेतृत्व गरिराख्नु भएको छ। ती तीनवटा मन्त्रालय, त्यही पनि ऊर्जा मन्त्रालय, शहरी विकास मन्त्रालय, भौतिक योजना तथा यातायात मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय।
हो।
उहाँले चाहिँ के भन्नु, रवि लामिछानेलाई केपी ओली नेतृत्व सरकारले पतिजो साधेर जेल हालेको, उहाँलाई अन्याय भएको हो भन्ने कुरा गर्नुभयो।
तपाईँको पार्टीले चाहिँ के धारणा बोकेको छ? रविलाई साँच्चै राजनीतिक पक्ष साधेरै जेलमा हालेको हो कि अथवा के हो यो?
यस्तो भयो, त्यो न्यायालयभित्र रहेको कुरालाई अहिले हामीले चाहिँ नि अहिले यस्तो हो भनेर चाहिँ हामीले उहाँ यसै भन्न सकिँदैन होइन। भोलि चाहिँ त्यो तपाईँको चाहिँ न्यायालयले एउटा निर्धारण गरेर होइन उहाँलाई दोष हो कि निर्दोष हो कि भन्ने कुरा त्यस पछाडि मात्रै यो कुरामा हामी जाउँला। किनभने यो चाहिँ अहिले तपाईँको न्यायालयमा चाहिँ होइन त्यो चाहिँ एउटा अध्ययनको उसमा रहेको विषयलाई हामीले चाहिँ अहिले यहाँ बोलाएर अहिले चाहिँ हामीले खण्डन गर्नु होइन त्यो कुनै फाइदाको कुरा म देख्दिनँ त्यहाँनिर होइन। उहाँलाई चाहिँ ठिक छ, भोलि चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भने भोलि चाहिँ न्यायालयले उहाँलाई सफाइ दिन्छ, सफाइ दिएर आएपछि फेरि उहाँहरू त उहाँसँग मिलौँला बसौँला होइन। भोलि न्यायालयले सफाइ नै दिन्छ भन्ने पनि त छैन नि होइन। उहाँले गरेका दोषहरू के के छन् भन्ने कुरा त्यो त प्रमाणको आधारमा भोलि प्रमाण बोल्ने हो नि त होइन उहाँ गएपछि। तर अहिले चाहिँ हामी के छ भन्नु भने समाजको ढोका हामी सबैलाई खुला राखेका छौँ होइन, उहाँहरूसँग पनि उहाँहरूको पार्टीसँग पनि हामीले खुला राखेका छौँ होइन। र विभिन्न नयाँ दलहरू होइन, नयाँ जुन अहिले नयाँ शक्तिहरूसँग चाहिँ हाम्रो सबै समाजको ढोका खुला छ होइन। उहाँ बसौँ, छलफल गरौँ, मिलेर जाउँ, मिलेर गयौँ भनेदेखि होइन तपाईँको यो पुराना शक्तिहरूलाई फेरि यही सत्तामा आउन सक्ने एउटा बाटो बन्द हुन्छ भन्ने कुरो हामीले बुझेका छौँ।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद गोपाल खड्काजी।
धन्यवाद।